नेपालले अन्डर 17 वर्ल्ड कप क्वालिफायर खेलिरहेको छ र नेपालले पहिलो खेल सिरियासँग खेलेको थियो। नेपाल भर्सेस सिरियाको खेलमा नेपालले पहिलो खेलमा 2 गोलको अन्तरले हारेको थियो। सिरियाले 4 गोल गरेको थियो भने नेपालले 2 गोल फर्काएको थियो भने अब दोस्रो खेल नेपाल भर्सेस म्यानमार बीच हुनेछ, जुन खेल हुने मिति, समय र लाइभ हेर्ने तरिकाको विषयमा हामी यस भिडियोमा कुरा गर्नेछौँ। नेपाल भर्सेस म्यानमारको खेल लाइभ हेर्न मन छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी यस च्यानलमा नेपाल भर्सेस म्यानमारको गेम लाइभ दिने कोसिस गर्नेछौँ। Under 17 world cup qualifier match live हेर्न सक्नुहुनेछ। म्यानमारमा भइरहेको अन्डर 17 वर्ल्ड कप क्वालिफायरमा नेपाली अन्डर 17 टिम खेल्न गइसकेको छ र पहिलो खेल नेपालले सिरियासँग 4का विरुद्ध 2 गोलले हारेको छ भने नेपालले अब दोस्रो खेल म्यानमारसँग खेल्नेछ, जुन खेल यही नोभेम्बर 24 का दिन हुनेछ। यही सोमबार यानि कि आज बेलुका 3:15 बजेदेखि तपाईँले लाइभ हेर्न सक्नुहुन्छ। युट्युब मार्फत तपाईँले यो गेम लाइभ हेर्न सक्नुहुनेछ। युट्युबमा तपाईँले पेयोन प्ले स्पोर्ट भन्ने च्यानलमा गएर लाइभ हेर्न सक्नुहुनेछ। युट्युब एप अथवा युट्युब तपाईँले ओपन गर्नुहोस्, त्यहाँनिर तपाईँले चाहिँ पेयोन प्ले स्पोर्ट भन्ने च्यानल तपाईँले सर्च गर्ने बित्तिकै त्यहाँनिर तपाईँले चाहिँ नेपाल भर्सेस म्यानमारको खेल लाइभ हेर्न सक्नुहुनेछ। नेपाली फुटबलमा खडेरी लागिरहेको अवस्थामा अन्डर 17 टिमले राम्रो गर्नेछ भनेर नेपाली फुटबल फ्यानहरूले अपेक्षा गरिरहेका छन् र अहिले नेपालमा चाहिँ एनपिएल जोरदार तरिकाले चलिरहेको छ र त्यसै बिचमा नेपाली अन्डर 17 टिम भने वर्ल्ड कप खेल्नलाई क्वालिफायर हुनको लागि म्यानमारमा छ र पहिलो खेलमा सिरियाले नेपाललाई 4 गोल हानेको थियो र नेपालले जम्मा 2 गोल फर्काएको थियो। म्यानमारसँग राम्रो खेल प्रदर्शन गर्छ भनेर हामीले अपेक्षा गरेका छौँ र फुटबल प्रेमीहरूले यो खेलको प्रतीक्षा गरेर बसिसक्नु भएको छ। यो खेल यही नोभेम्बर 24 यानि कि सोमबार आज बेलुका तपाईँले 3:15 बजेदेखि लाइभ हेर्न सक्नुहुन्छ पेयोन प्ले स्पोर्ट टिभीबाट। नेपाली फुटबलमा जितको खडेरी परिरहेको अवस्थामा पक्कै पनि नेपाली टिम राम्रो गर्नेछ भनेर हामीले अपेक्षा गरेका छौँ। नेपाल ग्रुप जीमा रहेको छ र नेपालको ग्रुपमा 6वटा टिम रहेको छ। यस वर्ल्ड कप क्वालिफायर हुनका लागि नेपालले समूहमा शीर्ष स्थानमा पुग्नुपर्नेछ र शीर्ष स्थानमा नेपाल पुग्न सके अन्डर 17 वर्ल्ड कपमा खेल्न पाउनेछ र नेपालले पक्कै पनि अहिले निकै मौकाहरू भएको कारणले राम्रो प्रदर्शन गरेर चाहिँ नेपाललाई वर्ल्ड कप पुर्याउन सक्छ भनेर हामीले अपेक्षा गरेका छौँ। र अन्डर 17 टिममा चाहिँ यङ र एनर्जेटिक प्लेयरहरू पनि भएको कारणले पक्कै पनि राम्रो प्रदर्शन गर्छन् भनेर हामीले अपेक्षा पनि गरेका छौँ र पक्कै नेपाली टिमले राम्रो खेल्छ भनेर हामीले अपेक्षा गरेका छौँ। तपाईँलाई कस्तो लाग्छ, नेपालले जित्छ कि हार्छ, तपाईँले कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हामीलाई युट्युबमा सब्सक्राइब गर्नुहोला, फेसबुकमा फलो गर्नुहोला र टिकटकमा पनि फलो गर्न भने नबिर्सनुहोला। हामी तपाईँलाई टेक्नोलोजी सम्बन्धी, स्पोर्ट्स सम्बन्धी विभिन्न भिडियोहरू लिएर यस च्यानलमा आउनेछौँ र सक्दो तपाईँले भिडियोलाई सेयर गर्नु पनि नबिर्सनुहोला।